बाँकेमा पछिल्लो 24 घण्टामा थप 5 संक्रमितको मृत्यु। निषेधाज्ञा खुकुलो बनाउने तयारी, राहतमा राजनीति हुन नदिने। विद्यार्थीको नतिजा आन्तरिक मूल्याङ्कनबाट सार्वजनिक गरिँदै। रवि लामिछाने र उनकी श्रीमती निकिता पौडेलले गरे यति धेरै सहयोग। अघिल्लो दिन आफ्नो दिदीसँग भिडियो कलमा निकै खुसी देखिएकी बहिनी भोलिपल्ट आयो यस्तो खबर। राजेश हमालले गरी खाऊ भनेर गरिबलाई दिए 3 करोड भन्दा बढी। नाम मात्रै होइन, काम पनि महान गर्दा रहेछन् राजेश हमाल। जसपालाई सरकारमा सामेल गराएर केपी ओलीको राष्ट्रहित विरोधी, स्वेच्छाधारी र अनुत्तरदायी चरित्र। ओली नेतृत्वको सरकारमा जाने कुरा सोच्न पनि सकिन्न नारायण काजी श्रेष्ठ। ओली मन्त्री परिषदका 5 नयाँ अनुहार, चन्दाको बढुवा। असारदेखि आन्तरिक उडान सुरु गर्न उडान व्यवसायीको माग। मन्त्रालय भन्छ निषेधाज्ञा हटे मात्रै। निषेधाज्ञा लागेपछि सस्तोमा पनि तरकारी बिकेन, खाडलमा पुर्नु पर्यो। नमस्कार दर्शकबिन, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि आजका प्रमुख समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अब सुरु गरौँ समाचार विस्तारमा। समाचार सुरु गरौँ कोरोनाको प्रसङ्गबाट। बाँकेमा पछिल्लो 24 घण्टामा थप 5 संक्रमितको मृत्यु। कोरोना भाइरसको संक्रमणबाट बाँकेमा पछिल्लो 24 घण्टामा थप 5 जना संक्रमितको मृत्यु भएको छ। रुकुमकी 65 वर्षीय महिलाको शुक्रबार दिउँसो 3:15 बजे र नेपालगञ्ज उपमहानगरपालिका 11 की 55 वर्षीय महिलाको शुक्रबार करिब 4 बजे नेपालगञ्ज मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको छ। यस्तै बर्दियाको गुलरिया नगरपालिका 4 का 57 वर्षीय पुरुषको शुक्रबार साँझ 6 बजे र कोलपुर 14 का 70 वर्षीय महिलाको शुक्रबार राति 7:15 बजे र दाङ तुलसीपुर उपमहानगरपालिका 18 की 72 वर्षीय महिलाको शनिबार बिहान 5 बजे उपचारका क्रममा भेरी अस्पतालमा मृत्यु भएको छ। यससँगै बाँकेमा कोरोना संक्रमणले मृत्यु हुनेको संख्या 299 पुगेको छ भने बाहिरी जिल्लाबाट उपचारका लागि आएर मृत्यु हुनेको संख्या 310 पुगेको छ। यसैगरी अब लागौँ अर्को प्रसङ्गतर्फ। निषेधाज्ञा खुकुलो बनाउने तयारी, राहतमा राजनीति हुन नदिने। प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कुमार कार्कीले निषेधाज्ञा खुकुलो बनाइने बताएका छन्। एक महिना लामो समयदेखिको निषेधाज्ञा अब असार लागेसँगै केही खुकुलो हुने बताएका छन्। संवाद समूह मोरङले आयोजना गरेको भर्चुअल संवादको क्रममा मन्त्री कार्कीले पहिलो चरणमा खुकुलो बनाइएको भए पनि बीचमा कडाई गरिएकाले अब खुकुलो गर्न लागि जानकारी दिएका छन्। अहिलेसम्म कडा लकडाउन रहेको अवस्थामा अब हामी बिस्तारै खुकुलो बनाएर जाने तयारीमा छौँ। मन्त्री कार्कीले भने पुरा खुला भने हुँदैन, बजारलाई खुकुलो पारिने हो, स्वास्थ्य मापदण्डलाई कडाई दिइन्छ। सधैँको लकडाउनका कारण दैनिक ज्याला मजदुरी गरेर खाने मजदुरहरू समस्यामा परेको बारेमा जानकारी दिँदै उनले बजारलाई केही सजिलो पार्दै जाँदा राहत मिल्ने बताएका छन्। कोरोना नियन्त्रण गर्न सक्ने अवस्था हुँदाहुँदै पनि केही हतारको कारण आत्तिएको बताउँदै उनले मृत्युदर 81 बढ्दा सबैमा त्रास सिर्जना भएको मन्त्री कार्कीले जानकारी दिए। कोभिड संक्रमण नियन्त्रणमा पालिका र प्रदेश सरकार सफल रहेको समेत दावी गरेका छन्। यसैगरी अब लागौँ अर्को प्रसङ्गतर्फ। विद्यार्थीको नतिजा आन्तरिक मूल्याङ्कनबाट सार्वजनिक गरिँदै। कैलालीका विद्यालयले वार्षिक परीक्षा सञ्चालन समस्या भएपछि आन्तरिक मूल्याङ्कनबाट नतिजा सार्वजनिक गर्न थालेका छन्। गएको महिना वैशाख 15 गतेबाट वार्षिक परीक्षा गर्ने तयारीमा रहेका यहाँका विद्यालयमा कोरोना भाइरस संक्रमण समुदायमा फैलिएपछि परीक्षा स्थगित भएका थिए। लामो समयको बन्द र विद्यालय खोल्ने वातावरण नभएपछि जिल्लाका स्थानीय तहले आन्तरिक मूल्याङ्कनबाट नतिजा सार्वजनिक गर्न विद्यालयले निर्देशन दिएका छन्। पालिकाको निर्णयपछि कैलालीका पालिकाले अब कक्षा 1 देखि 9 सम्मका विद्यार्थीको नतिजा आन्तरिक मूल्याङ्कनबाट सार्वजनिक गर्न थालेका छन्। टिकापुर नगरपालिकामा बुधबार बसेको शिक्षा समितिको बैठकले विद्यालयमा लिएका विभिन्न आन्तरिक परीक्षा, हाजिरी, गृहकार्य, अनुशासन र अतिरिक्त क्रियाकलापका आधारमा मूल्याङ्कन गर्न सकिने निर्णय गरेको छ। कोभिड-19 का कारण परीक्षा सञ्चालन गर्न नसकेपछि बुधबार बसेको नगर शिक्षा समितिको बैठकले यस्तो निर्णय गरेको हो। सरकारको निर्णय अनुसार आगामी असारदेखि नयाँ शैक्षिक सत्र सुरु गर्नुपर्ने भएकाले नगर शिक्षा समितिको बैठक बसी यस्तो निर्णय गरिएको नगरपालिकाका प्रवक्ता दीर्घबहादुर ठकुलाले जानकारी दिनुभयो। विद्यालय सञ्चालकहरूसँग छलफल गर्दा पनि यही विकल्प भन्नुभएको छ। यस्तो बेला परीक्षा गर्न सम्भव पनि छैन। नयाँ शैक्षिक सत्र सुरु हुने समयमा हामीले यही विकल्प दिएका छौँ। टिकापुर क्षेत्रका केही निजी विद्यालय भने कोरोना कहरमा पनि अनलाइन कक्षा नियमित राखेका थिए। उनीहरूले अनलाइनबाट परीक्षा समेत गरे। सबै विद्यालय र विद्यार्थी अनलाइनको पहुँचमा नभएका, अझ सामुदायिक विद्यालयमा अनलाइन कक्षा सम्भव नभएको पालिकाले विद्यालयको सहजताका लागि यस्तो निर्णय गरिदिएको शिक्षा अधिकृत नरेश अवस्थी बताउनुहुन्छ। यहाँका विद्यार्थी अनलाइनको पहुँचमा छैनन्, त्यसैले अबको विकल्प यही हुन्छ। अवस्थीले भन्नुभयो, दोस्रो त्रैमासिक परीक्षा र अन्य विभिन्न मापदण्डलाई आधार मानेर नतिजा सार्वजनिक गर्ने तयारी भएको हो। यसैगरी अब लागौँ अर्को प्रसङ्गतर्फ।
रवी लामिछाने र उनकी श्रीमती निकिता पौडेलले गरे यति धेरै सहयोग। कोरोना महामारी बढिरहेका बेला नेपालमा कलाकार तथा सञ्चारकर्मीहरूले सहयोग गरिरहेका छन्। चलचित्र विकास बोर्डकी पूर्व अध्यक्ष निकिता पौडेल र उनका श्रीमान सञ्चारकर्मी रवी लामिछानेले कोरोनाका कारण समस्यामा परेका प्राविधिकहरूलाई खाद्यान्न र सहयोग गरेका छन्। रवी लामिछाने र निकिता पौडेल पछिल्लो समय सामाजिक काममा पनि उत्तिकै अग्रसर देखिएका छन्। निकिताले प्राविधिकहरूलाई सहयोग गरेको फोटो सामाजिक सञ्जालमा अपलोड गरेकी थिइन्। आफूले यो कोरोना महामारीको बेला सकेको सहयोग गरेको र अरूलाई पनि सहयोग गर्न आग्रह गरेकी छिन्। यो महामारीको बेला मानवताभन्दा ठुलो कोही होइन भन्ने भनाइका साथ उनीहरू दुःख पाएको जनतालाई सहयोग गर्ने अभियान चलाएका हुन्। अन्तत रवी लामिछानेसँग उनकी श्रीमती निकिता पौडेलले पनि पछिल्लो समय सामाजिक कार्यमा लागिरहेको देखिन्छ। दर्शकबिन, तपाईँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्नुहोला। यसैगरी अब लागौँ अर्को प्रसङ्गतर्फ। अघिल्लो दिन आफ्नो दिदीसँग भिडियो कलमा निकै खुसी देखिएकी बहिनीको भोलिपल्ट आयो यस्तो खबर। कास्कीको पोखरा महानगरपालिका 22 पुदीगोन्दी दोबाटो निवासी 23 वर्षीय विष्णु बराल छेत्रीको विवाह रूपन्देहीमा भएको थियो। तर विवाह गरेको 27 दिनमै उनको रहस्यमय निधन भएको छ। रूपन्देहीको सैनामैना नगरपालिका बर्मा चोकदेखि करिब 200 मिटरभित्र घर भएका 30 वर्षीय प्रदीप भट्टराईसँग विवाह भएको 27 दिनमै दुःखद घटना भएको छ। उनीहरूको विवाह रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 11 मुद्रानी गाईघाटकी पार्वती गौतमले गराइदिएकी थिइन्। जेठ 14 गते दिउँसो 2 देखि 2:30 बजेको बीचमा केटाको परिवारले फोन गरेर उनी नरहेको खबर सुनाएका थिए। पहिला विष्णुलाई पखाला लागेको छ भनियो। त्यसपछि माइतीले तत्काल अस्पताल लैजानु भनेपछि उनको झुन्डिएर मृत्यु भएको हो भनेर जानकारी दिएको माइती पक्षले जनाएका छन्। घरको माथिल्लो तलामा श्रीमान श्रीमती सुत्ने कोठा खुल्ला छ। सँगैको कोठामा श्रीमान मोबाइल खेलाउँदै बसेको बताइन्छ। माथि कोठामा गएर हेर्दा झुन्डिएको देखेपछि आफूहरूले पासो फुकाएर मुखमा पानी राखिदिएको परिवारले जनाएका छन्। अघिल्लो दिन आफ्नो दिदीसँग भिडियो कलमा निकै खुसी देखिएकी बहिनीको भोलिपल्ट यस्तो खबर सुन्नु परेको दिदीले जानकारी दिएकी छिन्। बेहुलाको परिवारले पार्वतीले देहत्याग गरेको बताएका छन्, तर माइती पक्ष यो कुरा मान्न तयार छैनन्। पछिल्लो समय उक्त भिडियो बिआर मिडियाले सार्वजनिक गरेको छ। यसैगरी अब लागौँ अर्को प्रसङ्गतर्फ। राजेश हमालले गरिखाउ भनेर गरिबलाई दिए 3 करोड बढी। नाम मात्रै होइन, काम पनि महान गर्दा रहेछन् राजेश हमाल। नेपाली चलचित्र क्षेत्रका महानायक राजेश हमालले पछिल्लो समय सुकुम्बासीलाई जग्गा दान गरेका छन्। दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जालमा सहकार्य गर्दै आएका राजेश हमालले पछिल्लो समय सुकुम्बासीलाई घर दिएका छन्। सुकुम्बासीले घर पाएपछि एकदमै खुसी भएको कुरा जानकारी आएको छ। दर्शकबिन, राजेश हमालको यो सहयोगप्रति तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको प्रतिक्रिया तल कमेन्ट बक्समा राखिदिनुहोला। यसैगरी अब लागौँ अर्को प्रसङ्गतर्फ। जसपालाई सरकारमा सामेल गराएर केपी ओलीको राष्ट्रहित विरोधी, स्वेच्छाचारी र अनुत्तरदायी चरित्र छताछुल्लो भएको छ भीम रावल। नेकपा एमालेबाट निष्कासित नेता भीम रावलको केपी शर्मा ओलीको राष्ट्रहित विरोधी र स्वेच्छाचारी चरित्र छताछुल्लो भएको बताएका छन्। ओलीले जनता समाजवादी पार्टीलाई सरकारमा सहभागी गराउँदै मन्त्री परिषद पुनर्गठन गरिनु लोकतन्त्र र संविधान विपरीत रहेको प्रतिक्रिया दिएका छन्। ट्विटरमा आफ्नो धारणा सार्वजनिक गर्दै नेता रावलले ओलीको संवैधानिक र लोकतान्त्रिक मान्यता एवं राष्ट्रहित विरोधी, स्वेच्छाचारी र अनुत्तरदायी चरित्र र कार्य जेठ 21 गतेको मन्त्री परिषदको हेरफेरमा अझ छताछुल्लो भएको बताएका छन्। उनले भनेका छन्, ओलीको संवैधानिक र लोकतान्त्रिक मान्यता एवं राष्ट्रहित विरोधी, स्वेच्छाचारी, अनुत्तरदायी चरित्र र कार्य जेठ 21 गते मन्त्री परिषदको हेरफेरमा झनै छताछुल्लो भएको छ। रावलले ओलीको निर्णय गत आम निर्वाचनमा जनताले दिएको जनादेश विपरीत रहेको प्रतिक्रिया दिएका छन्। उनले दुई पटक संविधान सभाको निर्वाचन भई जनताले ठूलो मूल्य चुकाएर जारी भएको संविधान संशोधन गर्न भनी कथित कार्यदल गठन गर्नु राष्ट्रघात र जनघात भएको जानकारी दिएका छन्। उनले यसमा रहेका लोकतन्त्र घातीहरूको नाम सार्वजनिक होस् भन्ने माग गरेका छन्। रावलले अघि भनेका छन्, ओलीका यस प्रकारका राष्ट्रघाती, जनघाती, लोकतन्त्र र पार्टीको नीति सिद्धान्त र विधान विपरीतका क्रियाकलापबाट देश, जनता र लोकतन्त्र जोगाउन हामी आवश्यक दृढ पाइला चाल्नै पर्ने स्थितिमा पुगेका छौँ। अन्तत उनले आफ्नो ट्विटरमा यस्तो स्ट्याटस सार्वजनिक गरेका छन्। परम केपी ओलीको चरम सबसपालीका कारण उहाँबाट एकपछि अर्को संवैधानिक र राष्ट्रघाती काम भइरहेको र कुर्सी स्वार्थको लागि अनेकौं कुकार्य हुँदै आएको तथ्यको आधारमा मैले 5 दिनअघि उहाँले आफूसँग 5 मन्त्रालय राखेर बाहिर शक्तिलाई मक्ख पार्न अरू मन्त्रालय जसपा महन्तलाई धुपमुक्ति गर्न सक्नुपर्ने कुरा व्यङ्ग्यात्मक रूपमा ट्विट गरेका थिए। त्यसको जेठ 21 गतेको मन्त्री परिषद हेरफेरबाट पुष्टि भयो। काम चलाउ परमको यो कार्य संवैधानिक र लोकतान्त्रिक मान्यता विरोधी र गत आम निर्वाचनमा जनताले दिएको जनादेशको विरुद्धमा छ। साथै दुई पटक संविधान सभाको निर्वाचन गरी देश र जनताले ठूलो मूल्य चुकाएर जारी गरेको संविधान संशोधन गर्न भनी कथित कार्यदल गठन गर्नु राष्ट्रघात र जनघात हो। परम केपीका यस प्रकारका राष्ट्रघाती, जनघाती, लोकतन्त्र र पार्टीको सिद्धान्त, नीति र विधान विपरीतका क्रियाकलापबाट देश, जनता र लोकतन्त्रलाई जोगाउने हामी आवश्यक दृढ पाइला चाल्नै पर्ने स्थितिमा पुगेका हौँ। सबै देशभक्त लोकतन्त्रवादी एकजुट भएर देश, लोकतन्त्र र जनताको अधिकार र हितको रक्षाका लागि अग्रसर हौँ। अन्तत भीमरावले आफ्नो ट्विटरमा यस्तो स्ट्याटस सार्वजनिक गरेका छन्। यसैगरी अब लागौँ अर्को प्रसङ्गतर्फ। ओली नेतृत्वको सरकारमा जाने कुरा सोच्न पनि सकिन्न नारायण काजी श्रेष्ठ। नेकपा माओवादी केन्द्रका नेता तथा नारायण काजी श्रेष्ठ केपी ओली शर्मा नेतृत्वको सरकारमा जाने कुरा सोच्न पनि नसकिने जानकारी दिएका छन्। केही मिडियामा बालुवाटार पुगेर नेता श्रेष्ठले ओलीलाई भेटेर सत्ता सहकार्यको प्रस्ताव राखेको समाचार आएपछि नारायण काजी श्रेष्ठले बरु उल्टो केपी ओली नेतृत्वको सरकारले हटाउन एकजुट हुनुपर्ने आवश्यकता रहेको बताएका छन्। कपोलकथित र भ्रामक समाचारपछि नलागौँ, अब ओलीलाई सरकारबाट हटाउनै पर्छ। त्यसका लागि काङ्ग्रेस लगायत अन्य दलहरू अघि बढिरहेका छन्। हामीले समर्थन गरिरहेका छौँ, नेता श्रेष्ठले भने। यो प्रतिगमनकारी सत्ता हो, समावेशितालाई समाप्त पार्छ, हामी ओली सरकारमा जाँदैनौँ। उनले ओली नेतृत्वको सरकारमा माओवादी कुनै पनि अवस्थामा सहभागी नहुने समेत बताएका छन्। पछिल्लो समय प्रधानमन्त्री ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच पानी बराबरको सम्बन्ध रहेको छ। यसैगरी अब लागौँ अर्को प्रसङ्गतर्फ। ओली मन्त्री परिषदका 5 नयाँ अनुहार। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो मन्त्री परिषद 18औं पटक पुनर्गठन गरेका छन्। पुनर्गठित 17 सदस्यीय मन्त्री परिषदमा पहिलो पटक मन्त्री भएका 7 नयाँ अनुहार छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री विमल श्रीवास्तव, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री उमाशङ्कर अग्रिया, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री चन्दा चौधरी र युवा तथा खेलकुद मन्त्री एकमायल मिया पहिलो पटक मन्त्री पदमा पुगेका हुन्। यसैगरी राज्य मन्त्री दिए चन्द्रकान्त चौधरी र रेणुका गुरुङको पनि पहिलो अनुभव हो। चन्दाको बढुवा 2032 सालमा महोत्तरीको मोटाहिनामा जन्मिएकी हुन् चन्दा चौधरी। उनले विवाहपछि सर्लाहीलाई कर्मघर बनाइन्। त्यहीँबाट सद्भावना पार्टीमा आबद्ध भएर राजनीतिक यात्रा सुरु गरिन्। चौधरीको मधेस आन्दोलनमा सक्रिय थिइन्। पछि महन्त ठाकुरले गठन गरेको तराई मधेस लोकतान्त्रिक पार्टीमा लागिन्। तमलोपाको तर्फबाट 2066मा माधव कुमार नेपाल नेतृत्वको सरकारमा उनी खेलकुद तथा सहायक मन्त्री बन्ने अवसर पाएकी थिइन्। 6 राजनीतिक दल मिलेर बनेको जसपाले उनलाई समानुपातिक सांसद बनाएको थियो। अहिले उनी पहिलोपटक मन्त्री बन्न सफल भएकी छिन्। चौधरीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी पाएकी छिन्। चौधरीले भारतबाट एसएलसी सरहको परीक्षा उत्तीर्ण गरेकी छिन्। उनका दाजु काङ्ग्रेसमा निकट थिए। 2054मा राजनीतिक दुश्मनीकै कारण उनको दाजुलाई भारतमा लगेर हत्या गरिएको थियो। यसैगरी अब लागौँ अर्को प्रसङ्गतर्फ। असारदेखि आन्तरिक उडान सुरु गर्न उड्डयन व्यवसायीको माग। मन्त्रालय भन्छ निषेधाज्ञा हटे मात्रै। कोभिड-19 दोस्रो लहरका कारण सरकारले करिब एक महिनादेखि बन्द गरेको आन्तरिक तर्फका नियमित उडान खोल्न कुनै सुरसार गरेको छैन। मन्त्री परिषद नै पुनर्गठन भए पनि आन्तरिक उडानका लागि सरकारी भनाई राहतको पटक्कै छैन। हवाई उड्डयन व्यवसायीले आगामी असारदेखि पुनः सुरु गर्न माग गरेका छन्। लामो बन्दले घाटा बढ्न थालेको भन्दै उनीहरू चिन्तित समेत परेका छन्। कोभिडको पहिलो लहरमा पनि लामो बन्दमा परेका व्यवसायी पुनः घाटामा जान थालेपछि सुरक्षित तौरले हवाई यातायात सञ्चालनका विकल्पमा विचार गर्न सरकारलाई आग्रह समेत गरेका छन्। यसैगरी अब लागौँ आजको अन्तिम समाचारतर्फ। निषेधाज्ञा लागेपछि सस्तोमा पनि तरकारी बिकेन, खाडलमा पुरियो। नुवाकोटका किसानहरू निषेधाज्ञा जारी रहँदा आफूहरूले फलाएको तरकारी बिक्री गर्न समस्या भएको बताउँदै आएका छन्। निषेधाज्ञाको बेला अत्यावश्यक सामान ढुवानी गर्न पाउने भनिए पनि ग्रामीण भेगमा भएको उत्पादनले बजार नपाएको उनीहरूको गुनासो रहेको छ। नुवाकोट जिल्ला ताकी गाउँपालिका वडा नम्बर 5 का दीपक खनाल आफ्नो खेतमा उत्पादित तरकारी बेच्न नपाएपछि लगानी समेत उठाउन नसक्ने चिन्ताले सताएको सुनाउँदै आएका छन्। कैयौँ रोजगारीको खोजीमा विदेश गएको बेला स्वदेशमै कृषि उत्पादनलाई जोड दिने उद्देश्यले विगत 3 वर्षदेखि युवाहरू मिलेर कृषि फारम सञ्चालन गरेको खनालले जानकारी दिए। उनीहरूले स्थानीय बजार, सदरमुकाम, विदुर र काठमाडौँ लगेर बिक्री गर्दै आएका थिए। अहिले गोलभेडा, बन्दा, खुर्सानी, भान्टा, काँक्रो, घिरौला, सिमी लगायतका तरकारी तयार भए पनि बिक्री गर्न पाएका छैनन्। उनले भने, हाम्रो तरकारी खेर गयो, केही कुहिएर गयो, केही काटेर खाल्डोमा हाल्यौँ। सरकारले अहिलेको अवस्थामा उत्पादन भएका तरकारीहरूलाई शीत भण्डारमा राखेर पछिको लागि हुने यस्तो सोच बनाएर काम गरे हुन्थ्यो। हामी कृषकको समस्या बुझिदिए राम्रो हुन्थ्यो। केही तरकारी गाउँ गाउँ डुल्दा समेत बिक्री भएको तर केही नबिकेर खाल्डोमा फाल्न समेत बाध्य भएको उनले जानकारी दिएका छन्। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका महत्त्वपूर्ण समाचारहरू। दर्शकबिन, तपाईँलाई के लाग्छ यस भिडियोप्रति? तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुट्टिन चाहन्छौँ। हवस् त, नमस्कार।